आध्यात्मिकता, खानपान, व्यायाम तथा जीवनशैली व्यवस्थापन, यी विषयहरूभित्र रहेर म कुरा गर्नेछु। मलाई चाहिँ 3 घन्टाको एउटै क्लास भन्ने बुझेछु। म बाहिर थिएँ, मलाई जति बेला यो कार्यक्रमको लागि जानकारी आयो र फोनमा सायद राम्रो बुझाबुझ भएन र त्यही अनुसारले गरेर अलि बुझे देखाएन। सरी, यो यहाँ डबल क्लिक गर्नुपर्ने रहेछ। मैले फोटो रूपमा बनाएँ किनकि म बाहिर थिएँ, यो ल्यापटप मसँग थिएन र मोबाइलमै काम गरेको भएर फोटो भएर केही असहज भयो भने त्यसको लागि पनि क्षमा गर्नुहुनेछ। र यो सम्पूर्ण निवेदनको साथमा अब भने यहाँहरूलाई म विषयतर्फ लिएर जाँदैछु। आध्यात्मिकता, खानपान, व्यायाम तथा जीवनशैली व्यवस्थापन, यी चारवटा विषयहरूमा कति सम्भव हुन्छ मैले न्याय गर्ने नसके पनि अन्याय नगर्ने गरी कमसेकम प्रयत्न गर्नेछु। आध्यात्मिकता भनेको के हो त? अध्यात्म भनेको भन्दा गीताले के भन्छ भने स्वभावो ध्यात्म उच्यते, स्वभाव नै अध्यात्म हो। अब यो स्वभावलाई अलिकति फरक गरिदिनु, स्वलाई अलग गरिदिनु, भावलाई अलग गरिदिनु। स्व र भावलाई अलग गर्दा के हुन्छ? स्वभाव भनेको हाम्रो जो भाव हो नि, जो विचार हो, जो चिन्तन हो, त्यो नै अध्यात्म हो। भनेको हामी केवल शरीर होइनौँ, हाम्रो चेतना, हाम्रो विचार, हाम्रो भाव हामी हौँ, त्यो हाम्रो प्रकृति हो र त्यही प्रकृति नै अध्यात्म हो। त्यसलाई पहिचान गर्नु, त्यो जीवनको त्यो पाटोको आयाम जो छ त्यसलाई पक्रिनु अध्यात्म हो, यसले भन्न चाहेको। र मैले यहाँ एउटा प्रश्न राखेको छु, संसारमा कुन वस्तु धेरै छन्, देखिने कि नदेखिने? यो त सामान्य जस्तो लाग्छ यो प्रश्न, होइन? किनकि हामी सबैलाई थाहा छ, एकदमै यो तल्लो लेभलको प्रश्न जस्तो लाग्छ, तर यो भित्र एउटा विशिष्ट अर्थ छ जसले गर्दा मैले यसलाई यहाँ समावेश गरेको हुँ। हामी सबैलाई प्राय थाहा छ कि हामीले जति वस्तु देख्छौँ त्यो अत्यन्तै थोरै मात्रै हो। यहाँ देखिने भन्दा धेरै वस्तु चाहिँ नदेखिने छन्। हामीले आँखाले देख्ने सबै वस्तुहरू ब्रह्माण्डको 5% भन्दा कम मात्र हुन्, बाँकी 95 वस्तु र ऊर्जा नदेखिने छन्। यो अहिलेको विज्ञानले भनेको कुरा। आजको विज्ञानले के प्रमाणित गर्यो भने धेरै कुरा त देखिँदैन, नदेखिने नि धेरै कुरा रहेछ देखिने भन्दा। त्यसको मतलब हामी जति देखिन्छौँ त्यो हामी होइनौँ, जति देखिँदैनौँ त्यो पनि हौँ, जति देखिन्छौँ त्यो त हुँदै हौँ, तर देखिने भन्दा धेरै चाहिँ हामी के रहेछौँ, नदेखिने रहेछौँ। जहाँ छु त्यहाँ छैन म, जो हुँ त्यो होइन। त्यसले त त्यही साबित गर्यो नि त, होइन भन्नु त? जहाँ छु त्यहाँ छैन म, जो हुँ त्यो होइन म भन्ने गरिन्छ। पञ्चतत्त्वको शरीर, हाम्रो जीवन पञ्चतत्त्वको शरीर, पञ्चतत्त्वको भनुन्जेल चाहिँ ठिक छ, शरीर चाहिँ पञ्चतत्त्वकै हो, तर म पनि पञ्चतत्त्वको हुँ भन्यो भने चाहिँ त्यो गलत हुने भयो आजको विज्ञानको आँखाले, विज्ञानको चस्माले पनि। अध्यात्मले त यसलाई होइन भन्दैछ, यो विज्ञानको आँखाले पनि त्यो गलत हुने भयो, किनकि पञ्चतत्त्वको पुत्ला मात्रै त हामी होइन रहेछौँ। धेरै कुरा त देखिँदैन रहेछ, पञ्चतत्त्वको पुत्ला त देखिने वस्तु मात्रै हो नि त। जहाँ छु त्यहाँ छैन म, जो हुँ त्यो होइन म। माटी, कसिङ्गर, झार, गल्ली, चौतारो, बजार, आगो, सन्ताप, अङ्गार, प्यार, करुणा, अहङ्कार, केही पनि होइन म। जहाँ छु त्यहाँ छैन म, जो हुँ त्यो होइन म। पानी, सागर, पालुवा, खोला, जङ्गल, बालुवा, वायु, बवण्डर, भुवा, प्राण, पत्कर, नवयुवा, केही पनि होइन म। जहाँ छु त्यहाँ छैन म, जो हुँ त्यो होइन म। आकाश, आत्मा, श्वास, ब्रह्म, चैतन्य, प्रकाश, गुरु, शिष्य, सन्यास, आज आगत इतिहास, केही पनि होइन म। जहाँ छु त्यहाँ छैन म, जो हुँ त्यो होइन म। अर्थात् हामी देखिने भन्दा धेरै नदेखिने रहेछौँ भन्ने कुरा यसले प्रमाणित गर्दछ, यसले साबित गर्दछ। त्यसको मतलब यो होइन कि हामी केवल नदेखिने चिज मात्रै हौँ, अथवा त्यता पनि नजाउँ। आध्यात्मिकता भनेको त्यो हो भने त्यसले चाहिँ हाम्रो जीवनसँग के अर्थ राख्छ त? जीवनसँग सम्बन्ध चाहिँ के त? हाम्रो दिनचर्यासँग, हामीले गर्ने कामसँग त्यसको के सम्बन्ध? हाम्रो लागि महत्त्वको विषय त्यो चाहिँ हुन सक्ला। त्यसो भएर आध्यात्मिकताको परिणाम भनेर थोरै त्यति नै आध्यात्मिकताको परिचय गराएर अनि मैले यो परिणाम तपाईँहरूलाई निवेदन गर्दैछु। जसरी अघि सुरुमा आध्यात्मिकता भनेको के हो भन्दा स्वभाव अध्यात्म उच्यते भन्यो, स्वभाव नै अध्यात्म हो भन्यो। अब ठ्याक्कै त्यही स्वभावको भावलाई यहाँ ल्याइदिनुहोस्, यद भावम तद भवति।
यद भावम तद् भवति, हामीले जे सोच्दछौँ हामी त्यही हुन्छौँ भनेको। तपाईहरुले एउटा पुस्तक पढ्नु भएको छ, रान्डा वनको the secret भन्ने, पढ्नु भएको छ कसैले? कसैले पढ्नु भएको भए हात उठाइदिनु होला। उनी अमेरिकन नागरिक हुन्। विश्वमा सर्वाधिक धेरै पढिएको पुस्तकमध्ये एउटा पुस्तक हो त्यो पुस्तिका। मलाई पनि धेरै मन परेको पुस्तक हो त्यो। नेपालीमा पनि अनुवाद छ। पुस्तकको नाम टिप्न सक्नुहुन्छ। अङ्ग्रेजी भर्जनै पढ्ने भए the secret भइहाल्यो। नेपालीमा पढ्न चाहनुहुन्छ भने एक रहस्य, होइन पवनजी, एक रहस्य नाममा चाहिँ त्यो अनुदित छ। यो पढ्नु जस्तो किताब छ, निकै महत्त्वपूर्ण पुस्तिका हो यो। रान्डा बर्न भन्ने अमेरिकन नागरिक हुन् उनी, उहाँले लेख्नुभएको। त्यहाँ यो कुरा छ भनेको नि, उनले त यहाँसम्म भन्छन्, कतिसम्म उनले त्यो कुरा प्रुफ गर्न खोजेकी छिन् त्यो पुस्तिकामा भने, पति पत्नी लामो समय 50 वर्षसँगै बाँच्छन् नि बुढाबुढी, सँगै बसेपछि बिस्तारै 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 अनि उहाँहरूको चाहिँ, सरी मैले यो टच भएछ, अहिले ठिक छ, आयो, ओके। 50 वर्ष सँगै बसेपछि के हुने रहेछ भने अलिअलि पतिको जस्तो जस्तै हुँदै जान्छ अरे, पत्नीको अनुहार पनि पतिसँग मिल्न मिल्न थाल्छ अरे कि कता कता नि सँगै बस्दा बस्दा सँगै खानपान गरेर सँगै हिन्डुल गर्दा गर्दा त्यो अलिअलि त्यो सरेको क्या। किनकि ऊर्जा त तपाईँ त्यहाँ हुनुहुन्छ, म यहाँ छु, तपाईँ र मेरो बिचमा अहिले ऊर्जा आदान प्रदान भइरहेछ नि त। रात दिन सँगै उठबस गर्ने, खानपिन गर्ने, त्यसमा आदान प्रदान हुँदैन त, कता कता त्यस्तो अलिअलि अनुहार आउन थाल्छ अरे कि। अनि पतिमा पनि पत्नीको कता कता अनुहारको झल्को मिल्ने मिल्ने खालको बन्दै जान्छ अरे 50-60 वर्ष सँगै गुजारेपछि। उनले यो कुरा प्रमाणित गर्न खोजेकी छिन्। भनेको त यो त एकदम स्थूल कुरा हो नि त, भौतिक कुरा हो। भनेपछि भित्री कुराहरू झन् कति धेरै चाहिँ मेल खान्छ होला, कल्पना गर्नुहोस् त। अब यद भावम तद्भवति, त्यसको मतलब के, जो हाम्रो विगतको विचार थियो नि आज हामी त्यही हौँ। विचारको परिणाम नै के हो, आज हाम्रो जीवन हो, व्यक्तित्व हो, हामी हौँ। हामीले जे सोच्यौँ हामी के बन्यौँ आज त्यही बन्यौँ। तसर्थ यद भावम तद्भवति, तपाईँ जे सोच्नुहुन्छ त्यही बन्नुहुन्छ। सोच्नुभन्दा पहिले पनि राम्ररी सोच्नुपर्छ के सोच्ने भनेर, त्यसले जीवनमा अर्थ राख्छ। तसर्थ भावको अर्थ त्यो हो। अध्यात्मले त्यहाँ त्यसरी काम गरिरहेको हुन्छ, जो प्रत्यक्ष त हुँदैन तर अप्रत्यक्ष रूपले धेरै ठुलो भूमिका खेलिरहेको हुन्छ। र यहाँ दोस्रो मैले दुईटा लाइन लेखेको छु, दुनियाँको सबैभन्दा भाग्यमानी मानिसले मात्र उदाउँदो सूर्यको दर्शन गर्न पाउँछन्। यो सुन्दा तपाईँलाई अचम्म लाग्ला होइन, अभागीले पनि दर्शन त गर्छ, भरे मर्नु छ अहिले दर्शन गरिरहेछ होइन, त्यस्तो पनि आउन सक्ला। यो किन भनिएको भने मलाई यो कुरा तब गहिरो गरी छोयो यो कुराले, जब मलाई एउटा तथ्य हात लाग्यो। त्यो भनेको के भने विश्वमा प्रत्येक एक सेकेन्डमा दुईजना व्यक्तिहरूको निधन हुँदो रहेछ। प्रत्येक एक सेकेन्डमा विश्वमा कति मान्छे मर्दा रहेछन्? औसत दुईजना। एक मिनटमा कति मर्नुहुने भयो अब? 120। एक घन्टामा कति मर्नुहुने भयो?
7200।
7200 मर्नुभयो। हामी सामान्यतया कति घन्टा सुत्न पर्छ?
दिनमा
आफ्नो आफ्नो छ
दिनमा 2.5 लाखको कुरा आएको थियो त्यो मर्ने मान्छेको।
हो। हामी अहिले सुत्छौँ कति घन्टा? लगभग 7-8 घन्टा मानौँ, अहिले 7 घन्टा राखौँ। 7 घन्टा हामी सुत्छौँ भनेपछि त्यो 7200लाई एक घन्टामा 7200 भयो होइन, 7200 इन्टु 7 गरिदिनु त कति हुँदो रहेछ?
लगभग 50,000।
हाराहारी अहिलेलाई सरदर मानिदिउँ 50,000, ठिक छ? साला खाला रूपले 50,000 मानौँ। तपाईँ सुतेर उठ्दासम्ममा कति व्यक्तिको निधन भयो भन्नु त? सामान्य 50,000 मान्छे मरे हो भनेपछि यो सामान्य घटना होला कल्पना गर्नु त। त्यत्रा 50,000 विश्वमा केही नभइकन थपक्क सुतेका थिए, बा सुतेका सुतै भएछन् भनेर हामीले गाउँमा सुनेका छैनौँ त, हाम्रा छिमेकमा सुनेका छैनौँ त। सुत्नु भएको उठ्नु नै भएन बा, केही भएकै थिएन। हिजो टिकटक पनि बनाएर सुते कि छिमेकी आन्टी उठ्नु नै भएन होइन। त्यस्ता केही बिरामी नभई पनि गएका छैनन् र ती सबै गणना हुन्छन् त्यहाँभित्र। भनेपछि हामी सुतेर उठ्दासम्ममा कति मान्छे मर्ने रहेछन्? 50,000 करिबन व्यक्ति मर्दा रहेछन्। त्यत्रा 50,000 मर्दा म मरिन, तपाईँ मर्नु भएन, जिउँदै उठ्नुभयो, यो खुसीको कुरा होइन, यो सामान्य घटना हो, कल्पना गर्नु त ल। अरे तपाईँ पनि मर्न सक्ने सम्भावना त्यति नै थियो बेलुका सुत्दा, सम्भावना थिएन भन्नु त?
कमलको त मऱ्यो।
त्यति नै सम्भावनाको साथमा तपाईँ पनि सुत्नु भएको थियो जति 50,000 सुतेका थिए। उनले पनि सोचेका थिए भोलि उठेर काम गर्न जान्छु, अफिस जान्छु, हिजोको रोकिएको काम गर्छु, त्यो मुद्दा मिलाउँछु, होइन, त्यो जग्गा किन्छु, घरको छत हाल्छु, पानीको पाइप बिग्रेको छ त्यो जोड्छु, के के सोचेको थियो होला नि बिचरा। हामीले जस्तै उसको पनि सपना थियो, उसको लागि उज्यालो भयो त? भएन। तसर्थ दुनियाँको सबैभन्दा भाग्यमानी मानिसले मात्रै उदाउँदो सूर्यको दर्शन गर्न पाउँछन्। जो रातभरिको चिसोले ठन्डा बनेको पृथ्वी छ अनि उदाउँदै गरेको सूर्य छ, त्यसको स्पर्श गर्न पाउनु भाग्यको कुरा होइन रहेछ त भन्नु त। अब यसले जीवनमा के फरक पार्छ भने नि, मैले यदि तपाईँ दैनिकी लेख्नुहुन्छ भने चाहिँ फरक पाउनुहुन्छ, दैनिकी लेख्नुहुन्न भने त्यो स्थूल भएर माथि माथि उडेर जान्छ, तपाईँको पकडमै नआउन पनि सक्छ। तर दैनिकी लेख्नुभयो भने बडा पकडमा आउँछ त्यो कुरा। यहाँ एउटा श्लोक राखेको छु। यो कुरा थाहा पाएपछि मलाई विचित्र विचित्र प्रयोग गर्न मन लाग्छ। मैले दार्जिलिङमा मेरो बाल्यकाल बित्यो, मैले उतै पढेँ, मेरो स्कुल उतै बितेको हो, स्कुलको शिक्षा। त्यसपछि मैले बनारस बसेँ र बनारस बस्ने क्रममा चाहिँ मलाई एउटा अनुभव पनि सेयर गर्न मन लाग्यो अहिले तपाईँलाई, कति उचित हुन्छ मलाई यो चाहिँ थाहा भएन। त्यस क्रममा के थाहा भयो मलाई भने, हामी त्यहाँ गएका धेरै साथीहरू चाहिँ किन आएको भनेर बिर्सिने कि, यहाँबाट त पढ्न पठाएको बाआमाले, तर उहाँ गएपछि बिर्सिने किन आएको, ए मोज मस्ती एकदम होइन, कहिले पिके फिल्म आयो भनेर त्यता हेर्न जाने, कहिले ओ my God आयो अरे भनेर ओ my God भन्दै जाने। अनि मैले त्यसले त्यसरी चाहिँ हामीलाई चाहिँ धेरै त्यसले कुदाएको देखेपछि मैले कोठाभरि वरिपरि के लेखेर राखेँ भने, म किन आएको भनेर प्रश्न चिन्ह राखेँ कि त्यसले यति धेरै मोटिभेट गर्यो, हाम्रा साथीहरू चाहिँ निद्राबाट बिउजिने बित्तिकै हतार हतार उठेर पढ्न थाल्थे कि, म्युजिसियनहरू एकदम बाजा गाजा एकदम बजाउन थाल्ने होइन। यो कुराको एउटा साक्षी मसँग आउनुभएको भाइ हुनुहुन्छ, पूर्वाञ्चलकै धेरै राम्रो म्युजिसियन हुनुहुन्छ, पवन अधिकारीजी हुनुहुन्छ, उहाँ मेचीनगरबाट, उहाँ साथमै हुनुहुन्छ, उहाँले पछाडि हुनुहुन्छ, धेरै राम्रो म्युजिसियन हुनुहुन्छ। उहाँसँग क्यामेरा थियो, मैले गल्ती बोल्छु के बोल्छु त्यो भरे सुन्यो भने थाहा हुन्छ नि त होइन, सच्ची नै मौका पाइन्छ, रेकर्ड गरौँ न जाउँ भन्दाखेरि अनि उहाँ सहजतासँग आज खाली हुँदाखेरि आउनुभयो। हामी सहकर्मी पनि हौँ र यो मेरा यस्ता धेरै प्रयोगहरूको साक्षी उहाँ पनि हो। र यो एउटा श्लोक लेखेको छु मैले, त्यो मैले के फरक पर्छ भन्ने विषयमा छौँ हामी। यो श्लोकलाई पहिले निवेदन गर्छु है त। आयुर्नश्यति पश्यतां प्रतिदिनं याति क्षयं यौवनं प्रत्यायान्ति गतः पुनर्न दिवसा कालो जगत भक्षकः लक्ष्मीस्तोय तरंग भंग चपला विद्युच्चलं जीवितं तस्मान् मां शरणागतं शरणद त्वं रक्ष रक्षाधुना। यसले के भन्छ भने, अरू अहिले व्याख्या गरौँला, यो रातो अलिकति मैले बोल्ड गरेको छु, सबैको नजर त्यहीँ छ अहिले होइन, त्यसैबाट सुरु गरौँ, केही छैन। कालो जगत भक्षक, त्यो भनेको चाहिँ के भने काल भनेको समयले, जगत भनेको संसारलाई, भक्ष्य भनेको खान्छ, खाइरहेको छ, समयले संसारलाई निल्दैछ भनेको यसले। म सुतेर उठ्दासम्म 50,000 निल्यो, मलाई निलेन यसले, मेरो लागि भाग्यको कुरा भयो। यो पंक्ति मैले मेरो ओछ्यानको त्यहाँ लेखेर राखेको छु, जहाँ म उठ्दाखेरि बिहान सबभन्दा पहिले त्यहाँ मेरो नजर परोस्, त्यो लोकेसनमा नि यो लाइन लेखेर राख्छु। यो लाइन लेखेर राख्नुभन्दा अगाडिको मेरो दिनचर्या र यो लाइन लेखेर अनि सुरु गरेको दिनचर्यामा धेरै फरक पाएँ मैले चाहिँ। त्यो प्रयोग तपाईँले पनि गर्न सक्नुहुन्छ, म आफैले प्रयोग हुँ, आफै प्रयोग हुँ, प्रयोगको मूर्ति नै छ। अब यसलाई अरू थप प्रमाण के चाहिन्छ त्यो मलाई थाहा भएन। कस्तो हुँदो रहेछ भने बिहान प्रफुल्ल भएर हो, मुड से एकदम स्याड भएर अफ भएर धेरै रातहरू मैले पनि गुजारेको छु, त्यसपछि पनि त्यसरी सुतेको छु म। तर बिहान उठ्दा बडा हाँसी हाँसी उठ्न मन लाग्छ, नाच्दै उठ्न मन लाग्छ। त्यत्रा 50,000 मरे म मरिनँ त, फेरि गल्ती हिजो भएको थियो भने आज सच्चिने मौका मिलेन त। हिजो जहाँ गलत गरेका थिएँ त्यहाँ आज त सच्चिने मौका छ नि त। हिजो जहाँ ठेस लागेको थियो त्यहाँ आज खुट्टा उचाल्न सकिनँ, यो मौका दियो कि दिएन आज मलाई, यो सौभाग्य मलाई प्राप्त भयो कि भएन, त्यसको लागि गदगद हुने हो नि, नाच्ने हो। 50,000ले बिचरा त्यो मौकै पाएनन्, मैले पाएँ। यो सामान्य घटना हो र।
मेरो लागि बडा ठुलो लाग्यो यो घटना र अनि मैले यो पंक्तिलाई त्यहाँ लेखेँ। र बिहान जो प्रफुल्ल भएर उठ्छ नि, दिनभरि त्यो एनर्जीले उसलाई काम गर्दो रहेछ। तसर्थ बिहान जसको उज्यालोसँग हँसिलोसँग प्रफुल्ल भएर सुरुवात हुन्छ जसको बिहान, त्यसको दिन पनि त्यसै गरी जान्छ। एउटा भनाइ छ नि, बिहानको सूर्यलाई हेरेर दिनको कल्पना गर्न सकिन्छ भने जस्तै यो कुराले ठुलो अर्थ राख्दो रहेछ। र समग्र श्लोकको अर्थ पनि त्यस्तै त्यस्तै छ। आयुर्नश्यति पश्यताम, हेर त पश्य भनेको हेर, आयुर्नश्यति आयु नष्ट भइरहेको छ दिनदिन, प्रतिदिनम याति क्षयम यौवनम, अनि यौवन पनि याति क्षयम याति क्षयलाई गइरहेको छ भनेको ह्रास भइरहेछ प्रतिदिन। प्रत्ययान्ति गता पुनर्न दिवसा, आज 18 गते होइन, 18 गते भोलि पर्सि अर्को महिना पनि आउँछ, फेरि आउँछ, अङ्क त आउँछ तर यही दिन त आउँदैन नि त, गएको दिन फेरि आउँदैन भनेको प्रत्ययान्ति गता पुनर्न दिवसा, त्यही दिन फेरि आउँदैन। ती अङ्क दोहोरिए पनि। कालो जगत भक्षक, अनि यसरी काल भनेको समयले चाहिँ जगत भनेको संसारलाई खाइरहेको छ। लक्ष्मी स्तोय तरङ्ग भङ्ग चपला, अनि लक्ष्मी पनि धन, लक्ष्मी भनेको चाहिँ पानीको तरङ्ग जसरी चञ्चल छ त्यस्तै लक्ष्मी पनि चञ्चल छिन्, हातबाट कहिले जान्छन् पत्तो हुँदैन। विद्युत चलम जीवितम, अनि जीवन पनि के छ, बिजुली चम्के जस्तो छ अँध्यारोमा। तस्मान त्यस कारणले गर्दा माम मलाई चाहिँ शरणागत भएको मलाई प्रभु तपाईँले रक्षा गर्नु भन्दै रक्षाको याचना गरेको छ, त्यतातिर हामी किन जाने, हामीलाई त यति नै काफी छ कि कालो जगत भक्षक, संसारलाई कालले खाइरहेको छ, मलाई खाएन। तसर्थ बिहान थाल्दाखेरि, बिहानको उठ्दाखेरि कमसेकम हामी प्रफुल्ल बनेर उठ्न सक्छौँ। अध्यात्मले यो प्रेरणा हामीलाई प्रदान गर्दछ। किनकि अध्यात्मले के भन्छ भने तिमीलाई प्राप्त भएको एक क्षण पनि काफी छ, किनकि एक दिन एक युगमा एकचोटि आउँछ होइन भन्नु त। एउटा कविता छ नि, प्रसिद्ध नेपाली कविता होइन, एक दिन केवल एक युगमा एकपल्ट मात्रै आउँछ नि त, त्यो दिन त तपाईँको लागि आएन त। तसर्थ यो कुराले धेरै ठुलो अर्थ हाम्रो जीवनमा राख्दछ। र अर्थ त राख्यो, राखेर त्यो अर्थले केही फरक पार्ला त हामीलाई भन्नु त? हामीले जान्यौँ, केवल जान्नुले त समाधान गर्दैन नि त, समस्याको समाधान हुन्छ। सपना देख्यौँ, सपना त आहा यस्तो हुन्छ, यसो गर्ने हो त्यसो गर्ने हो भन्दा समस्याको समाधान हुन्छ भन्नु त?
गुरुजी अलिकति के जिज्ञासा राख्न मिल्छ?
हजुर मजाले।
यो कति चौथो स्लाइड आयो क्या, मैले पहिलो स्लाइडमा केही जिज्ञासा राखेको थिएँ।
ओके।
त्यो स्वभाव अध्यात्म उच्यते भनेर अलिक कुरा आयो जस्तो लागेको छ त्यहाँ मलाई, होइन?
हो
त्यहाँ स्व अनि भाव अनि अध्यात्मको कुराहरू पनि आएछ।
हो
सँगसँगै त्यहाँ के पनि जोड्न चाहन्छु भने जहाँ छु त्यहाँ छैन म, जो छु त्यो होइन म, र चेतनाको कुराहरू पनि सँगसँगै जोड्नु भएको छ।
हो।
त्यसलाई अलिकति अलिक म कन्फ्युजन भएँ, त्यसलाई क्लियर गरिदिनु।
अच्छा, यो चाहिँ जस्तो हामी देखिने चिज चाहिँ भौतिक भयो, नदेखिने चिज अध्यात्म भयो। सरल एक शब्दमा भन्दा सजिलो गरी नि, देखिने चिजलाई भौतिक भन्न सकियो। चेतना जस्तो जागृतिभित्रको चिज छ नि, जो देखिँदैन तर छ अस्तित्वमा, त्यसलाई अध्यात्म भन्न सकियो सजिलो गरी बुझ्ने भाषामा। क्लियर हुनु हो कि अझै भएन?
जस्तै उखुको रुख भनेको देखिने भयो, त्यसको गुलियोको मिठास भनेको त्यो अध्यात्म हो।
हो, त्यो मान्न सकियो उदाहरणको रूपमा। त्यही मात्रै चाहिँ नहोला होइन। अध्यात्म चाहिँ कस्तो भने अलिक जटिल विषय हो नि त, ठ्याक्कै त्यो भन्न सकिने चिज होइन क्या शब्दमा। यसैले के भन्छ भने त्यो चाहिँ शब्दमा अटाउँदैन, त्यो शब्दभित्र शब्दले त्यसलाई सम्बोधन गर्न सक्ने वस्तु त्यो होइन। यसमा चाहिँ अब थुप्रै उदाहरणहरू हुन्छन् होइन।
त्यसलाई एक लाइनमा भन्नुपर्दा चाहिँ कसरी भन्ने अध्यात्म?
अध्यात्मलाई चाहिँ कसरी भन्ने भने देखिने चिज भौतिक हो, नदेखिने चिज अध्यात्म हो। महसुस गर्ने हामीले महसुस गर्छौँ तर पनि देखिँदैन भने त्यसलाई अध्यात्म मान्न सकिन्छ। जस्तो चेतना त हामीसँग छ नि, चेतना अध्यात्म भयो होइन। हाम्रो यो जुन टाउको छ,
यो चेतना चाहिँ कसरी आउँछ त? चेतना हामीले लिनुहुन्छ नि जुन चेतना, चेतना भनेको ऊर्जा जस्तो त हो होइन, यो चाहिँ कसरी आउँछ भन्नु
फेरि पनि प्रश्नको लागि तपाईँलाई धन्यवाद। एउटा बच्चाले सोधेछ,
है। फेरि यसो भने फेरि अब हामी अलिकति यो अल्पज्ञानी छौँ, जान्दैनौँ होइन, कतिपय क्वेसन पनि हामी गर्न जान्दैनौँ होला यस विषयमा होइन, त्यसलाई पनि अब
ठिक छ, बडा गजब लाग्यो क्या मलाई। एउटा बच्चाले सोधेछ, सर यो रुख किन हरियो छ, किन हरियो छ भन्न सक्नुहुन्छ? हजुर,
सकिन्छ। त्यो
क्लोरोफिलले गर्दा।
त्यसको पातले चाहिँ अरू रङलाई एब्जर्ब गर्छ नि, बाँकी रहेको हरियो।
एबिसी जे होस्, जुनै कुनै पनि कारणले त्यहाँ एउटा कुनै तत्त्व छ, सरले भन्दै हुन्थ्यो ठ्याक्कै त्यो मैले प्रोनाउन्सिएसन गर्न आएन मलाई,
जीवित छ।
क्लोरोफिल।
क्लोरोफिल, ओके, त्यसको कारण हरियो छ भने उनले।
क्लोरोफिल।
अनि फेरि बच्चाले सोध्यो त्यो तत्त्व चाहिँ त्यो वृक्षमा किन छ सर भन्यो। अनि अब त्यो सरले उसलाई के उत्तर दिनु? सकिँदैन कि प्रश्न, किन छ भन्दा त त्यसको चिज त सकिँदैन नि त, सकिन्छ भन्दा किन छ भन्दा चेतना किन छ त? चेतनाको कारण हामी छौँ, यहाँसम्म ठिक छ। चेतना त अस्तित्वमै आएको चिज हो नि त, प्रकृतिमै आएको चिज हो। हामी छौँ मतलब चेतना छ। चेतना नहुने हो भने
किन छ भन्दा पनि कसरी छ भन्न खोजेँ मैले।
कसरी छ भन्दा प्रकृति, एकछिन म आउँदैछु त्यहाँ, किन छ कसरी छ उस्तै उस्तै होला भन्ने भएर। जस्तो प्रकृति छ नि, प्रकृति चेतन छ कि अचेतन छ? हामी प्रकृतिबाट आएका हौँ नि त। हाम्रोमा जस्तो वेदको एउटा शब्द के हो भने प्रकृति हो। ए भगवान्ले यस्तो बनाउनु भयो त्यस्तो बनाउनु भयो भन्ने गर्छौँ, त्यो चाहिँ एकदमै बाहिरी कुरा, आम कुराहरू हुन्। ती चाहिँ बाहिर सुनाइने कुरा, सुनिने कुरा हुन्, देखिने दाँत जस्ता हात्तीका नि, त्यो चबाउँदैन, त्यसले काम गर्दैन। हाम्रोमा एउटा के शब्द छ भने प्रकृति शब्द छ। प्रकृतिले के भन्छ भने, प्रकृतिको अर्थ के हो भने नकृति इति प्रकृति, जो कसैको कृति होइन, स्वयं जो बनेर आयो त्यसको नाम प्रकृति हो। प्रकृतिको एउटा शाब्दिक अर्थ, म तपाईँकै विषयमा छु है त। प्रकृतिको एउटा शाब्दिक अर्थ के हो कि जो कसैको कृति होइन, स्वतःसिद्ध आफै आयो, कसैले बनाएन, त्यसको क्रिएटर कोही छैन। ल्यापटप हाम्रो कृति हो, यसलाई कृति भन्न मिल्यो। मोबाइल मेरो कृति हो, घडी कृति हो कसैको, तर समय त कसैको कृति होइन नि त। समय कसैको कृति हो त होइन, त्यो के हो? प्रकृति हो। ठ्याक्कै त्यसै गरी प्रकृति आउँदाखेरि चेतना पनि आएको मान्छ अध्यात्मसँग सोध्नु भएको हो भने प्रकृतिसँगै चेतना पनि आएको हो। चेतना र प्रकृति अलग छैन। र स्वभाव हो अध्यात्म उच्यते भनेको नि स्वभाव भनेको पनि प्रकृति हो, र त्यो चेतना र प्रकृति सँगसँगै आएको चिज हो। र प्रकृति किन छ त दुनियाँमा? अब प्रश्न चाहिँ यो हो, तपाईँले गर्नुभएको प्रश्न, प्रकृति किन छ? प्रश्न चाहिँ अलि स्थूल रूपले गर्दा सायद यो हुन्छ कि जस्तो मलाई लाग्छ। त्यसो भएर प्रकृति जिन छ, चेतना पनि त्यही कारण छ। प्रकृति र चेतना सँगसँगै आएका चिज हुन्, स्रोत एउटै हो। किनकि अध्यात्मले प्रकृतिलाई सचेत मान्दछ। प्रकृतिबाट हामी बनेका हौँ, जीवहरू बनेका हुन् भने अचेतनबाट त चेतन बन्दैन नि त, प्रकृति चेतन हुन पर्यो अनि पो चेतन प्राणीहरू सृष्टि हुन्छन् त। यो अब यसमा पनि आजका वैज्ञानिकहरू बाधेका छन्, कति चाहिँ अब प्रकृतिलाई अचेतन मान्छन्, कतिले चेतन मान्छन्। उहाँहरू आपसमै अहिले एकरूप भइसकेका छैन। त्यो स्थिति पनि आउला विज्ञानको, या त चेतन मान्नु होला या अचेतन मान्नु होला। अहिले विज्ञान आफै एउटा मतमा अडिग छैन, विज्ञानभित्रै एक मत त्यहाँ छैन। कतिपयले चेतन हो प्रकृति भन्नुहुन्छ, कतिपयले अचेतन भन्नुहुन्छ। र अध्यात्मले चाहिँ अझ भनौँ वैदिक दर्शनले चाहिँ प्रकृतिलाई चेतन मान्दछ र प्रकृतिसँगै चेतना आएको मान्दछ। मैले यति नै हजुरको उत्तरमा भने, बुझ्यो बुझेन मलाई थाहा भएन, ठिक छ।
अनि सर त्यो चेतना आएन भने चाहिँ के हुन्छ? कोही जस्तो
हामी प्रकृति हुँदैनौँ, प्रकृतिमा आउँदैनौँ, अस्तित्वमा आउँदैनौँ।
अपाङ्गता भएको मान्छे कोही छन् अथवा डिमेन्सियामा गयो, अल्जाइमरमा बिरामी भयो,
नै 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 तिनीहरूमा प्रकृति छ नि सर, प्रकृति छ नि।
त्यही त।
चेतना यस्तो नि, सबै अचेतन पूर्ण रूपले अचेतन हुनुहुन्न नि त, एउटा चिज पो अचेतन होला। जस्तो मेरो कानले काम गरेन, कान पो अचेतन हो त, यो इन्द्रिय अचेतन हो नि त, पुरा जीवन अचेतन होइन नि त। ऊ बाँच्नु पनि त चेतनाको कारण बाँच्दैछ नि त,
ढुङ्गा माटो होइन, तर प्रकृति हो नि त।
तिनीहरू अचेतन हुन्, त्यो चाहिँ हाम्रै प्रकृति हुन्। त्यो ठिक प्रश्न हो। जस्तो हाम्रो बडीमा यो मृत सेलहरू छन् नि होइन, नङ भयो, कपाल भयो, त्यस्तै तिनलाई चाहिँ जड प्रकृति भनिन्छ नि त। प्रकृतिको त्यो चाहिँ भेद हो कि त्यो प्रकृतिभित्रको जड र चेतन प्रकृति भयो, तर आउन चाहिँ मूल चाहिँ चेतनबाट चाहिँ आएको हो भनेको के। जस्तो चेतन शरीरबाटै चाहिँ यो मरेको मृत सेलहरू बाहिर निस्केको होइन त कपाल, त्यसै गरी यी जति पनि जड वस्तु छन् त्यही चेतनबाटै आएका हुन् भन्ने हो। भयो।
विश्वास गर्नेहरूलाई कमै प्रश्न गर्दा ठिक हुन्छ।
गुरुजीको अरू फर्दर कुरा सुनौँ भन्ने लाग्यो कि यो अरू प्रश्नभन्दा पनि
मलाई पनि त्यस्तै लाग्छ।
यो प्रश्नलाई अलिकति कम गरौँ, यतापट्टि चाहिँ अलिकति जाउँ भन्ने।
क्वेसनले।
प्रश्न लास्टमा गरौँ बरु होइन।